जावलाखेलमा एकदम चलिरहेको छ नि त भाइरल जुन।
खेलेर पुग्यो। लगनखेलको भ्यू देखाउँछ है म साथीहरू तपाईँ। कृष्ण मन्दिर कोही कोही रुँदै हुनुहुन्छ। के साह्रो अँगालो मारेर हिँडेको मेरो पुङ्को रहिसक्यो।
Hi everyone, welcome back to my channel Rai Sujana। हजुर सम्पूर्णमा स्वागत छ अनि नमस्कार। आज चाहिँ म भिडियो स्टार्ट गर्दैछु अलिक ढिलै। बिहान बच्चाको प्रोग्राम थियो, सो त्यहाँ गएर आउँदा ओर्दा ढिलो भयो। अनि आज चाहिँ के विषय छ भने आज चाहिँ म लगनखेल जान लागेको। मेरो बच्चाको लुगा पहिले मैले लिइसकेको थिएँ, त्यो चाहिँ सानो भयो कि अब त्यो मैले ट्राई गरेको थिइनँ, सो त्यो साट्न जानु लागेको। अनि मिल्यो भने अब अहिले त जूमा जावलाखेलमा एकदम चलिरहेको छ नि त भाइरल जुन माछाको त्यस्तै के हो मलाई नाम पनि थाहा भएन, हो त्यहाँ पनि जाने विचार गरिरहेको छु। अब हेरौँ कतिको भ्याउँछ भ्याउँदैन, सो म हजुरहरूलाई देखाउँछु है त। अब एकछिनपछि भेटौँ।
हामी चाहिँ लगनखेल आइसक्यौँ। सो बच्चा चाहिँ खेल्दैछ, हेर्नु होला। पुङ्कुलु चाहिँ उसको दादाहरूलाई चाहिँ हामीले खाजा खानु पठाइदिएछौँ त्यो होटलभित्र। हामी चाहिँ यहाँ बाहिर एकछिन कृष्ण मन्दिरको छेउ यतापट्टि खै के हो पनि यहाँ आएर एकछिन खाजाहरू खाएर एकछिन बसिरहेको छौँ। मेरो पुङ्कु खेल्दै हुनुहुन्छ हेर्न, त्यहाँ बन्दै बस्नु नमान्ने रे। म पनि यहाँ बसिरहेको छु। बिस्तारी है, सानो मान्छे आँखा हेर्नु पर्यो। नकलो मेरो पुङ्कु आउनुभएको मम्मी भएको खेलेर पुग्यो। फेरि हिँड्यो खेल्नु। बाई सानो, बाई। लु हिँड्यो खेल्नु। अघिसम्म चाहिँ गर्मी थियो, अहिले चाहिँ गर्मी पनि छैन। सो अहिले चाहिँ मजाले खेल्दैछन् मेरो पुङ्कु। साथीहरू हामी एकछिन बसिसक्यौँ। सो अब चाहिँ अब घर फर्किनु हुनेछ। बाटै बाटो पुङ्कुहरू चाहिँ हिँड्दैछन्। मेरो कान्छालाई चाहिँ बोक्दै हुनुहुन्छ उसको टिममाले। दुईजना चाहिँ यहाँ हिँड्दैछन्। पकौडाहरू, चिकन पकौडाहरू लड्छ बिस्तारी बिस्तारी। पुङ्कु लगनखेल हेर्नु होला है। लगनखेलको भ्यू देखाउँछ है म साथीहरू तपाईँहरूलाई, हेर्नु है त। मेल्ले कृष्ण मन्दिर छेउ हामी चाहिँ फर्किँदैछौँ। दुईजना चाहिँ अँगालो मारेर हिँड्ने, कोही कोही रुँदै हुनुहुन्छ। यता हेर, के साह्रो अँगालो मारेर हिँडेको। चस्मा बाला हो। हेलो, दुईजना यता हेर्नुहोस्। हिँड हिँड, भाइ रोइसक्यो, अल्छी होइन, भाइ रोइसक्यो। मेरो पुङ्को रोइसक्यो। ए हेर्नु साथीहरू, यहाँ म भएको आउनु तपाईँको अनुहार निकाल्नु कि ननिकाल्नु?